यो छ 10 का हो, अलि चलिलो ओपिटी म्याथको। ल, यो 3 मार्क्समा आउँदो रहेछ। म एउटा गर्छु अनि तिमीलाई एउटा गर्न दिन्छु है। त्यहाँ नढाँटी गर अनि टक्कसँगले। म एक अलि वान सटै हाल्नु पर्ने हाल्नु त खोइ मलाई फोनमा थाम्दैन, त्यत्रो लामो भिडियो त मेरो मोबाइलको गाँडले थाम्दैन। हेर हेर, अब यस्तो क्वेसन कसरी सल्भ गर्छौ? How to solve that type of question? हेर, इङ्ग्लिस खतरा छैन। हेर त, साइन ए कस, जस्तै हाम्रो साइन टु एको फर्मुला भनेर त मलाई के हुन्छ? साइन ए कस ए होइन, यही हो नि। जस्तै साइन टु बी भयो भने चाहिँ के हुन्छ होइन? टू चाहिँ कहाँ गयो? Two sine B cos B, यो हो नि फर्मुला। हेर त, यहाँ छ कि छैन? साइन ए कस ए पनि छ, यहाँ साइन ए कस ए छ, यो मिलो। साइन बी पनि छ, साइन बी पनि छ, कस बी पनि छ, कस बी पनि छ। को छैन हामीसँग? टू रहन्छ होइन। अब माथि हेर, अझै फर्मुला थियो नि, जस्तै cos square two cos square A भयो भने के हुन्थ्यो फर्मुला? कसको टर्ममा one plus cos two A भनिरहेको छु मैले। यो फर्मुलाहरू कहाँ सबैभन्दा धेरै बिजी हुन्छ त्यहीँ लगेर टाँस। माइनस भन्ने चाहिँ के भन्छ? माइनस साइन, माइनस साइन भनेर सम्झ न। माइनस साइन हुन्छ नि त, माइनस साइन प्लस साइन भयो भने कस, माइनस साइन भन्ने चाहिँ के हो? साइन। माइनस साइन, ए माइनस साइन भनिसक्दा साइन आउँछ नि, ट्रिकै यही हो क्या। यति फर्मुला। अब हेर त, यहाँ पनि टू छ, यहाँ पनि टू छ, हामीसँग टू नै छैन। गाईको बाछोलो पनि मार्नुपर्ने दिन आयो क्या हो जुका। ल, तलमाथि नै टू थप्दै न, के हुन्छ? ल, यहाँ पनि टू थप्दिएँ मैले, टूले मल्टिप्लाई गरिदियो तलमाथि नै। नथपे त ओपिटी म्याथको क्वेसनले मादर भाउ नै दिँदैन यार, कस्तो जाँठो क्वेसन छन् भने नि। थप्नै पऱ्यो क्या, यसलाई थप्नै पऱ्यो। के के थाप्छ पनि थप्नै पऱ्यो। ल, टूभित्र छिरा के हुन्छ? Two cos square A minus two sine square. किन कराउँछ जाँठा, अहिले ल्याएर पढाउँछु। अनि two sine B cos B. ल, अब टू कस स्क्वायर भनेको को रहेछ? One plus cos two A, खत्यालिदियो one plus cos two A. यहाँ माइनस छ भने चाहिँ ब्राकेट दियो है, माइनस अलि चुतिया हुन्छ कि। टू साइन स्क्वायर बी भनेको के हुने भयो? यहाँ ए हुँदा के थियो? One minus cos two A भनेपछि one minus cos two B, angle B छ नि त होइन। Two sine A cos A भनेको sine two A, two sine B cos B भनेको साइन टू बी। के भन्छ भयो छोडालाई अहिले म जोत्न लिएर जान्छु है। Minus minus plus cos two B sine two A plus sine two B के हुन्छ? माइनस वान र प्लस वानको गाँडमाहरू हेरेर को को बच्छ? कस टु ए प्लस, अलिक कमेन्ट गऱ्यो, अरू पनि चाहियो भन्यो भने मात्र बनाउँछु, नत्र बनाउँदिनँ। त्यही भएर एउटा मात्र भिडियो बनाएको, एउटा मात्र क्वेसन गरेको, अल्छी लाग्छ नि। अब फेरि अब फर्मुला चाहियो अरे, cos C plus cos D। यो अरू मेथडले पनि गर्न मिल्छ, लामो हुन्छ, फर्मुला लगाइसक्दै सकिन्छ। त्यही two cos C plus D by two cos C minus D by two. Cos C plus D र साइन सी प्लस डीमा सजिलो छ हेर, जे छ त्यसमा एउटा प्लस एउटा माइनस हुन्छ। जस्तै अब साइन सी प्लस साइन डीमा के हुन्छ? एउटा हुन्छ साइन हुन्छ हेर, एउटा चाहिँ साइन हुन्छ, एउटा के हुन्छ? Cos C minus D by two हुन्छ, यति हुन्छ। नाकमा सेक सेक गरेर त ल्याङ गरिगयो नि यार। ल, अब यही टर्ममा हालिदियो त। अहिले हाम्रो यो सीको ठाउँमा खै छ? टु ए छ, डीको ठाउँमा टु बी छ। ल, के अरे फर्मुला कस सी प्लस कस डीको? Two cos C plus D भनेको यो भनेको सी भनेको को छ? टु ए प्लस डी भनेको टु बी बाई टू। अनि के हुन्छ? यसैलाई माइनसमा लेखेको छ, minus two B by two. Sine two A sine C plus sine D यस्तो भयो, यो साइन सी यो साइन डी के हुन्छ? Two sine C plus D by two cos C minus D by two. कसैको गाँड मार्ने यो यत्तरी हो। टु सी चाहिँ कहाँ गयो? भोसडी मादर के गरेको मैले? यो टु ए होला, यो डी नै लेखेर मरेछु। The fuck भइगयो नि। Cos two A minus two B by two, यसको र यसको गाँड मरो हेर को को बच्छ? टू टू पनि सकियो। अब कस यो दुइटामा के छ कमन? टू तान के हुन्छ? A plus B by two. प्लेनै गयो क्या हो, हैजाजै उड्यो क्या हो, कत्रो करायो। ए टू कमन के हुन्छ? A plus B by two. Two र टू फेरि सेकाइ भइहाल्यो। र अब को बच्छ? Cos A plus B by sine A plus. यो नाकलाई पनि भिडियो बनाउन थालेपछि किन यस्तो गर्नुपर्ने? चट्टै काटेर मार्क्स रहन्छ है म। कस बाई साइन भनेको के हो भने त कट ए प्लस बी। त्यही हो प्रुफ गर्नुपर्ने। लु, म एउटा क्वेसन दिन्छु, गर्नु ल सेम।
यो चाहिँ लु गरेर गर्न चाहिँ यसो मुर्गा नबनाउने मलाई। हेर मुजी नाक। Sine alpha cos alpha minus sine beta cos beta भयो भने के हुन्छ भन त? टेन अल्फा प्लस बिटा ल्याऊ। यो साइन बिटा है, ह्यान्ड राइटिङ राम्रो भएको है। ल, यति गर्नु।